हजुर,
हजुर, इन्टरभ्यू लिनु होला, त्यसमा केही छैन।
तिम्रो खास नाम के हो?
अर्चना पनेरू।
कता कता फेसबुकमा त कल्पना पनेरू भनेर पनि आइरहेको छ त।
कसैले फेक आइडी बनाइदियो होला, नेम अर्चना पनेरू।
ए, अनि कति कक्षामा पढ्छौ?
हजुर,
तिम्रो एजुकेसन लेभल कति कक्षामा पढ्छौ?
10 class.
10 क्लासमा। अहिले रनिङ हो 10 क्लास? अनि तिम्रो घरमा को को हुनुहुन्छ?
मम, ड्याड, भाइ एन्ड मी।
अनि तिम्रो यस्तो फोटोहरू खिच्दाखेरि घरबाट त्यस्तो केही गाली गर्ने त्यस्तो गर्नुहुन्न?
नाइ नाइ नाइ, मेरो फोटो सेसन मेरो ममले गर्नुहुन्छ, ड्रेसेस ड्याडी ल्याइदिनुहुन्छ र स्कुलबाट फुल्ली सपोर्ट छ।
अनि तिमी भविष्यमा गएर के बन्ने विचार गरेको छौ?
Porn star.
Porn star भन्छौ? अनि तिमीलाई सबैभन्दा मनपर्ने पोर्न स्टार को हो?
Sunny Leone.
अनि सनी लियोनका भिडियोहरू पनि हेऱ्यौ होला?
ना, पिक्चर्सहरू मात्र हेर्छु।
पिक्चरहरू मात्रै हेर्छौ? अनि तिमी नेपालबाट पोर्न स्टार बन्न सक्छौ जस्तो लाग्छ?
Yeah, sure.
Sure?
Yeah, nothing is impossible in life.
त्यो त हो। त्यही पनि अनि नेपाली समाजमा त यस्तो पोर्न स्टार भनेर अलिक घृणित गर्ने हुन्छ नि, तिमीलाई त्यस्तो लाग्दैन?
कति गरिरहेको पनि छन्, and I will fight for them.
कसरी फाइट गर्छ? जस्तै परिवारहरूले तिम्रा आफन्तजनहरूले कल गरेर भन्नुभयो होला फेसबुकमा देखेपछि तँलाई आइरहेको होला।
आफन्त कल गर्नै सक्दैन, नो वे। आफन्तलाई चाहिँ यति मतलब केही छैन, मतलब दमै छैन कि कल गर्ने, तिनीहरू डराउँछन्। आफन्त त नो वे। अरू जो बाहिरका मान्छे गर्छन् तिनीहरू त अब तिनीहरूको लागि फाइट गर्नै पर्छ, किनभने जो हाम्रो एम हो, जो त्यो हो, त्यसलाई त मैले सक्सेस त हुनु पऱ्यो नि। जो एम हो त्यसलाई त म पुरा गर्छु and I have to fight for them.
अनि त्यसको लागि त तिमी चाहिँ अलिकति क्वालिफिकेसन पनि हुनु पर्यो। अनि अलिक पछि जानको लागि तिमी कतिसम्म पढ्ने विचार गरेको छौ?
फेसन डिजाइनिङ गर्छु, एयरहोस्टेस कोर्स गर्छु, एसएम गर्छु। त्यसपछि
त्यसमा त्यो सबैलाई निरन्तरता दिन सक्छौ?
के भन्नुभयो?
सबैलाई तिमी निरन्तर कन्टिन्यू गर्न सक्छौ? अनि पछि गएर पोर्न स्टार भन्ने तिम्रो चाहना? अनि अरू केही भन्नु छ अन्तर्वार्ताको लागि?
हजुर, के भन्नुभयो?
अनि एउटा क्वेसन तिम्रो लागि, नेपालमा त्यस्तो पोर्न स्टारको लागि त्यो मार्केट छैन नि, अब समाज त राम्रो नजरले हेर्दैन है पोर्न स्टार भनेर नराम्रो तरिकाले हेर्छ। जस्तै
मलाई समाजको केही परवाह हुँदैन। म राम्रो छु भने आफैमा राम्रो छु। समाजले जे भन्छ त्यो समाजको मर्जी। समाजमा म बिल्कुल बिलिभ गर्दिनँ। समाजले त राम्रो पनि नराम्रो भन्छ र नराम्रो पनि नराम्रो नै भन्छ, तर आफू राम्रो छु भने समाजले भनेकोमा नो मतलब बिलिभै हुँदैन, मलाई समाजको परवाह नै हुँदैन।
तिमीलाई पोर्न स्टारको मिनिङ त थाहा छ नि? भन्न सक्छ छोटो शब्दमा?
के भन्नुभयो?
पोर्न स्टारको मिनिङ भन्न सक्छौ छोटो शब्दमा?
नेकेड पिक्चरहरू खेल्नु या फिर पर्न मुभीहरू खेल्नु, लाइक सनी लियोनी।
तिमी पोर्न मुभी खेल्न तयार छौ?
हजुर, के भन्नुभयो?
तिमी पोर्न मुभीहरू खेल्न तयार छौ?
दसैँमा सुटिङ छ,
मतलब
दसैँमा मुभीको सुटिङ नै छ।
ए नेपालमै सुटिङ हुँदैछ?
भोजपुरी मुभी हो, डबिङ गरेर बनाउने।
ए भोजपुरी मुभी हो?
हजुर।
बी ग्रेडको या सी ग्रेडको?
हजुर, के भन्नुभयो?
त ग्रेड हुन्छ नि त मुभीहरूमा पनि, B grade, A grade, C grade भन्ने मुभी हुन्छ नि त, तिम्रो कुन ग्रेडको मुभी हो?
अहिले त डाइरेक्टर सरसँग कुरा मात्रै रहेको छ, अनि मिटिङ चाहिँ स्याटरडे फ्राइडे हुन्छ।
ए अनि तिमी लिटिल केमा माविमा पढ्ने विद्यार्थी होइन?
लिटिल बुद्ध।
अनि तिम्रो सरहरूले केही प्रतिक्रिया दिनुभएको छैन तिम्रो लागि त्यस्तो फोटोहरू देखेर?
आज बिहान बिहान त प्रतिक्रिया दियो, त्यसको लागि भोलि स्कुलमा बोलाएको छ, अनि भोलि स्कुल जान्छु।
अनि स्कुलबाट त्यस्तो नराम्रो प्रतिक्रिया आयो भने तिमी कसरी प्रस्तुत हुन्छ त्यसको लागि?
हजुर, के भन्नुभयो?
स्कुलबाट यदि नराम्रो प्रतिक्रियाहरू आयो भने सरहरूले गाली गर्नुभयो यदि केही भन्नुभयो भने त्यसको लागि तिमी कसरी प्रस्तुत हुन्छ सरहरूको अगाडि?
म स्कुल छोडिदिन्छु, त्यसमा मलाई केही मतलब छैन। अरू पनि अन्त्य गएर पनि पढाइ गर्न सकिन्छ।
अनि तिमी अरूसँग
म आफ्नो एम छोड्दिनँ, तर म जे पनि छोड्न तयार छु, तर आफ्नो एम छोड्दिनँ। स्कुल सबै कुरा छोडिदिन्छु, तर आफ्नो एम छोड्दैन।
त्यसको लागि अलिकति क्वालिफिकेसन मात्रै हुनु पऱ्यो नि तिमी माथि जानको लागि।
तर पढाइ चाहिँ कहिले पनि गर्न सकिन्छ। स्कुलबाट निकाल्यो भन्नेमा त मेरो लाइफ रोकिएन, मेरो फ्युचर डार्क भएन, अरू अरू ठाउँ गएर पनि पढ्न सक्छु।
त्यो त ठिक छ। अनि त्यो अरूसँग सेक्स गरेको छौ?
हजुर,
सेक्स गरेको छौ?
हजुर, के भन्नुभयो?
सेक्स गरेको छौ अझसम्म?
के भन्नुभयो?
अझसम्म सेक्स गरेको छ कि छैन आजसम्म भनेको?
पोर्न स्टार भन्ने भनेको नेकेड पिक अपलोड गर्नु, त्यो गर्नु, तर त्यो सब फाल्तु कामको लागि होइन कि। नेकेड पिक अपलोड गर्न सक्छु, सर्ट ड्रेस लगाउन सक्छु, त्यो सब फाल्तु कामको लागि होइन कि पर्न भनेको। नेपालको मान्छे या त्यस्तो सोच्छन्, तर म बिल्कुल पनि त्यस्तो सोच्दिनँ। ओन्ली नेकेड पिक अपलोड गर्छु, त्यस्ता घटिया र फाल्तु काम नो वे।
तिमी चाहिँ अब नेपालमा यो मार्केट छैन, अब बाहिर गएर गर्ने सोच्दैछौ पोर्न मुभीहरू यताउता,
नै म नेपालमै गएर देखाउँछु नि, किन नेपालमा भएको छैन भने नेपालमै स्टार्ट गराउँछु।
त्यसको लागि त्यो भविष्य त्यही देखेको छौ तिमीले भनेपछि?
हजुर, के भन्नुभयो?
त्यसको भविष्य तिमीले राम्रो देखेको छौ पोर्न स्टारहरूको लागि नेपालमा
मलाई त लाग्छ,
लाग्छ? नेपालमा
किनभने अहिलेसम्म नेपालले त यस्तो सोचेकै छैन नि, एउटा केटीलाई घुँघटमा एउटा घरमा बसाएर एउटा पुरानो खयालातको सोसल इभेन्ट फलो गरेर त्यो केटीलाई कति डाउनफल गरेको छ। तर त्यस्तो नै अहिले I want to see Nepal forward, not backward. Nepal forward लानको लागि यो एकदम राम्रो आइडिया छ, किनभने बिकिनी लगाएर यदि कोही मान्छे फरेनमा बजारमा हिँडेर पनि कोही केटा त्यसलाई टच गर्न सक्दैन, छेड्न सक्दैन भने नेपालमा एउटा सर्ट हाफ प्यान्ट लगाएर अगर केटी हिँड्छ भने, हट प्यान्ट लगाएर केटी हिँड्छ भने त्यसलाई छेड्छ। यो त एकदम पुरानो भयो नि। म यस्तो बनाउन चाहन्छु कि नेपालमा यदि एउटा केटी बिकिनी लगाएर पनि नेपालमा हिँडोस् त त्यो केटाले केही गर्न नसकोस्।
ठिक छ। अनि तिमी कोबाट प्रभावित भयो म पोर्न स्टार बन्छु, म पछि गएर मेरो भविष्य नै पोर्न स्टारमा बिताउँछु, कोबाट प्रभावित भयो तिमी?
म when I was small, म जब सानो थिएँ तबदेखि मलाई स्टार बन्ने मन थियो, तर मतलब पढ्नको बारेमा सोचेको थिएन, मुभी गर्छु सोचेको थिएँ। तर जब सनी लियोनीलाई देखेँ, रियली I was amaze. म एकदम सनी लियोनीको इन्सपिरेसन छु। Sunny Leone my inspiration Sunny Leone, अरू बन्न पनि सनी लियोनी जस्तै चाहन्छु।
अनि तिमी नेपालबाट छ नि जुन बिन्दु परियारहरूको नाम चर्चामा छ, अमेरिकामा गएर पोर्न मुभीहरू खेलेको भन्ने चर्चामा आइरहेको छ, उनीहरू जस्तै हुन सक्छौ तिमी?
हजुर, के भन्नुभयो?
बिन्दु परियार भन्ने नाम सुनेको छौ तिमीले?
अह नाइ,
बिन्दु परियार पनि अब नेपालमै जन्मेर अमेरिकामा गएर पोर्न मुभीहरू खेलेको 5-7 वटा भिडियोजहरू।
मैले सुने छैन, मैले सुने छैन।
त्यसो भए तिमी सनी लियोनबाट प्रभावित भयो, सनी लियोन जस्तै बन्न चाहन्छ, तर सनी लियोन जस्तै काम गर्न चाहन्न मतलब?
नो, पाउन होइन, चाहँदैन, चाहँदैन, पाउन होइन, चाहँदैन।
सनी लियोन
Just I hate that also.
Sunny Leone त पोर्न मुभीमा त सेक्स हुन्छ, अब धेरै हुन्छ नि त, सेक्स गर्न चाहँदैन तर सनी लियोन जस्तो बन्न चाहन्छ।
Yeah.
तिमीलाई फिल्महरूमा छिर्नको लागि सर्टकट बाटो कुन देख्छौ?
हजुर, के भन्नुभयो?
तिमी भन्नुको मतलब म चाहिँ सनी लियोन जस्तै बनेर फिल्महरूमा छिर्छु भन्न खोजा हो तिमीले? फिल्महरूमा खेल्छु भन्न खोजा हो? तिमीलाई यो गलत जस्तो लाग्दैन यस्तो कार्यहरू फेसबुकहरूमा हाल्नु? तिम्रो त फोटो आज तिमीले चाहिँ राम्रो फोटो हालेछ, तिमीले त्यो फोटो सबबाट नराम्रो फोटोहरू गराइदिएला, त्यसको लागि तिमीलाई गिल्टी फिल हुँदैन कति बेला?
गराएको पनि छ, गराएको पनि छ। मेरो वेबसाइट पनि खोलिदिएको छ त्यस्तो गर्न, तर मलाई केही मतलब हुँदैन, किनभने जो मान्छे अगाडि बढ्न लागि आउँछ त्यसको रिस मान्ने र त्योसँग जिरियस फिल गर्ने धेरै हुन्छन्। तर म गर्ने त्यस्तै जति पनि गरोस्, यदि यो पर्न मुभी नेपालमा चल्दैन भनेर मलाई कन्ट्रीबाट निकाला पनि होस् त म जाउँला अर्को कन्ट्रीमा।